तपाईँको उहाँको समुदाय स्तरबाट बनेको समितिले त घोषणा गरिरहेको छ। अझै पनि मलाई राष्ट्रिय स्तरबाट नेपाल सरकारले नै यसलाई आधिकारिक हिसाबले घोषणा गर्नको निम्ति हामीले पहल कदमी लिनुपर्छ। त्यसमा स्थानीय सरकारको प्रमुखको हिसाबले मैले आफ्नो ठाउँबाट बारम्बार कुरा उठाइरहेको छु र बारम्बार म सम्बन्धित निकायहरूमा ध्यानाकर्षण पनि गराइरहेका छौँ र उहाँको जीवनीलाई हामीले हाम्रो गाउँपालिकाको पाठ्य पुस्तक अथवा पाठ्यक्रममै कार्यान्वयन गरेर अगाडि बढाइरहँदाखेरि एउटा स्थानीय सरकारको चाहिँ त्यो आधिकारिक सरकारी निकाय, त्यो सरकारको एउटा बडीले त्यसलाई आत्मसात गर्दै जुन अगाडि हामीले बढाइरहेका छौँ, यो कुराले थप सङ्घीय सरकारलाई र प्रदेश सरकारलाई पनि प्रेसर क्रिएट गरिरहेको कुराहरू हामीले देखिरहेका छौँ। त्यसकारणले आज हामी कामकाजको भाषामा गुरुङ भाषालाई पनि प्रदेश सरकारले त्यो सम्बन्धी ऐनको व्यवस्था गरेको छ। अझै यसमा पनि धेरै कुराहरू लिपिमा कुनलाई मान्यता दिने भन्ने विषयमा अझै त्यहाँ पनि त्यो अलिकति कुरा मिलिरहेको छैन। हुँदा यहाँ हुनुहुन्छ, उहाँहरूले सकभर यसलाई चाँडै नै समन्वय गरेर यो सबभन्दा चाँडै समन्वय गरेर यसलाई टुङ्गाउनु होला। टुङ्गाएपछि यसको फर्स्ट सुरुवात चाहिँ हामी फेदीखोलाबाट गर्ने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अब यो विषयमा धेरै कुराहरू आज उहाँको प्रत्येक वर्ष जस्तो हामी सहभागी छौँ। मलाई एउटा के लाग्छ भने आज उहाँ कुनै एउटा गुरुङ भाषाको मात्रै होइन, यहाँ फेदीखोलाको सबैको साझा सम्पत्ति हो, हाम्रो गौरवको व्यक्तित्व हो। त्यसकारणले हामी सबैले उहाँलाई सम्मान दिनुपर्छ। र मलाई अझ के लाग्छ भने अब अलिअलि चिन्ता पनि लाग्छ, केही कुराहरू बोल्नै पनि पर्ने हुन्छ। आज फेदीखोलामा पढ्ने विद्यार्थीहरू सबैले 8 कक्षामा त उहाँको जीवनीको विषयमा पढिरहेका छन्। आज यहाँ हामी आउने लगभग पोखराबाट माइक्रो चढेर आएका छौँ धेरैजना। उहाँका छोरा नातिहरू, छोराछोरीहरू कतिलाई तमु गुरुङको यो हाम्रो उहाँको जीवनीको विषयमा अवगतै छैन, थाहै छैन। अब तपाईँहरूले सबभन्दा पहिला कुरा म हजुरहरूलाई, अब तपाईँहरूलाई नमिठो पनि लाग्न सक्छ, यो सत्य कुरा हो। तपाईँहरूले कम्तीमा पनि एक एक प्रति पुस्तक हाम्रो फेदीखोलाको चाहिँ त्यो कहाँबाट पाउनुहुन्छ खोजेर हामीले सबैलाई निःशुल्क त विद्यार्थीलाई मात्र निःशुल्क दिन्छौँ, त्यो निश्चित कोटामा छापिएको हुन्छ पढाउनको लागि। त्यो हुनाले हजुरहरूको स्कुलसँग अथवा तपाईँहरूको गाउँमै पढ्ने विद्यार्थीहरू, यहाँ दामगढी स्कुलमा पढिरहेको छ, सिद्धार्थमा पढिरहेको छ, गाउँपालिकाभरिको जुन जुन स्कुलमा छ, कक्षा 8 को चाहिँ जीवनीमा उहाँको जीवनी हामीले समेटेका छौँ। तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई त्यो जीवनी पढाउनु पर्यो अथवा तपाईँहरूको चाहिँ PDF copy चाहियो भने हामीसँगबाट डाउनलोड गरेर पनि तपाईँहरूले त्यो लैजान सक्नुहुन्छ, अथवा हाम्रो त्यसलाई आवश्यक पर्यो भने हाम्रो प्रवक्ता अभिलाष गुरुङसँग तपाईँहरूले सम्पर्क गर्नुहोला। त्यो त एकचोटि सबैजनाले पढाउनु पर्यो। हामीले यहाँ लिपिहरूको कार्यक्रमहरू भाषाको संरक्षण गरेर दुई दुईवटा कार्यक्रम गाउँपालिकाले आयोजना गर्यो। कहिले हामी प्रतिष्ठान मार्फत जोडिएर काम गर्न खोजिरहन्छौँ, तर कहिले पनि सङ्ख्यै पुग्दैन। एकचोटि हामीले 15 दिने कार्यक्रम गऱ्यौँ, अर्कोचोटि एक महिने ट्रेनिङ गरायौँ, तर यहाँ तपाईँको सुरुमा आउनुहुन्छ सबै ज्येष्ठ नागरिकहरू मात्रै, 60 वर्ष पुगेको। अब 60 वर्ष पुगेकोहरूलाई अथवा 50 वर्ष पुगेकोलाई भाषा पढाएर अहिले त्यसको त रूपान्तरण गर्ने हो नि, उहाँहरूले त सिकाउने हो। त्यस कारणले तपाईँहरूको नयाँ पुस्ताको मान्छेहरू भाषामा जोडिएन। गाउँ खाली भएपछि त्यसले हामी सहरमा बस्यौँ, सँगसँगै हाम्रो भाषा पनि मर्दै गयो। हामीले घरमा पनि बोल्दाखेरि बोलचालीमा पनि कम्तीमा पनि आफ्नो भाषा मातृभाषालाई प्रयोग गरिदिउँ। गुरुङमै बोल्ने कुराहरू छ भने एकदम बोलिदिनु पर्यो। आज हामीलाई त्यो भाषालाई तपाईँले कसरी अगाडि बढाउन सकिन्छ यो कुरामा हजुरहरूले आफ्नो कुराहरू अगाडि बढाइदिनुको निम्ति मलाई पनि अनुरोध गर्न चाहन्छु। म पनि सिक्ने कुराहरूमा थिएँ, अब सबै कुरा त कतिपय म बुझ्छु, तपाईँहरूले बोल्नुभएको धेरै कुराहरू म पनि लिपिलाई थोरै अध्ययन गरिरहेको छु, म बुझ्छु, तर म यसरी भाषण गर्न चाहिँ सक्दिनँ, तर रहर थियो, तर के गर्ने। यस्तो कुराहरू अब तपाईँहरू माझबाट धेरै कुराहरू हजुरहरू सबैजनाले यसलाई अपनत्व ग्रहण गरेर लाग्नु पर्यो। आज हाम्रो भाषालाई चाहिँ तपाईँको यो भाषाबाट हाम्रो जीवन चलेन भन्ने खालका कुराहरू पनि कतिपयले ल्याउनुहुन्छ। आज गुरुङको छोरालाई कोरियन भाषा पढ्न परेछ, गुरुङको छोराले जापानिज भाषा पढ्नु परिरहेको छ, गुरुङको छोराले अङ्ग्रेजी भाषा पढ्नु परिरहेको छ। अनि हामी चाहिँ त्यो बाहिर गएर त्यो भाषाबाट बल्ल आफ्नो व्यावसायिक जीवन बिताउन परिरहेको अवस्था छ। यो हाम्रो बाध्यता हो। तर त्यो भनिरहँदाखेरि फेरि यसले चाहिँ यो भाषालाई, यो संस्कृतिले यो हाम्रो समाजलाई, हाम्रो रहनसहनलाई र हाम्रो हिजोको यो जुन खालको अस्तित्व छ यो सबैलाई संरक्षण नगर्ने भने यसले धेरै कुराहरू विसर्जनतर्फ जान्छ, हाम्रो संस्कृति लोप हुनतर्फ जान्छ र हामी एकअर्का बिचमा मानव अस्तित्व पनि सङ्कटमा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरा हो। आज हामी यसलाई कसरी हुन्छ, यसलाई अब यो प्रतिष्ठान अथवा हाम्रो गाउँपालिका अथवा हामी योसँग जोडिएका विभिन्न निकायहरूले आफ्नो नयाँ सन्ततिहरूलाई यो कार्यक्रमसँग अब जोड्नुपर्छ। अबको कार्यक्रमहरूमा सकिन्छ भने हामी तपाईँहरू सबैले आउँदाखेरि हजुरहरू मात्रै पाएको उमेरको मात्रै मान्छे होइन, अब आउँदाखेरि कम्तीमा पनि यस्तो कार्यक्रममा म के भन्न चाहन्छु भने आउँदाखेरि छोरा अथवा छोरी ल एक दिनको स्कुलले केही फरक पर्दैन, यसको उसको पनि यो लेसन हो, सिक्ने कुरा हो। हेर्नुहोस्, एक दिन स्कुल छ भनेर हामीले अथवा उसको केही जागिर छ भनेर भए पनि समय मिलाएर भए पनि आउनु पर्यो, अथवा त्यसलाई नियमित हिसाबले कार्यक्रममा चाहिँ जोडेर अगाडि बढाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई धेरै फाइदा हुनेछ भन्ने कुरा मैले यही अपेक्षा गर्न चाहन्छु। र मलाई लाग्छ हामीले आज यो 89औं वर्षसम्म आइपुग्दाखेरि उहाँले गर्नुभएको धेरै कामहरूको केही पुस्तकहरू पनि प्रकाशन भइरहेको छ र बाँकी पुस्तकहरूको पनि हाम्रो लाला सरहरू लगायतको साथीहरूले त्यसलाई खोजी गरेर थप त्यो कृति प्रकाशनको लागि उहाँहरूले होमवर्क गरिराख्नु भएको छ। अझै यसलाई प्रतिष्ठान मार्फत अझै व्यवस्थित गर्ने योजनाहरूमा हामी लागिरहेका छौँ। र अघि हाम्रो एकजना दाई शिवचन्द्र दाईले भन्दै हुनुहुन्थ्यो, अब पालिकाले त हामी हेर्नुहोस् अब वर्षभरिमा 1 करोड रुपियाँको पनि यो आन्तरिक आम्दानी छैन, यो पालिकाको लाखमा छ। अब धेरै मेहनत गरेर हामीले यत्रो ठुलो छाती बनाएर हामी सबै प्रतिनिधिहरू मिलेर यत्तिको एउटा संरचना बनायौँ। अब यसमा परिवारको पनि अलिअलि सहयोग छ, तपाईँहरूले पनि मेहनत गरिराख्नु भएको छ। अब यो त्यो हिसाबले अब सबै कुरा स्थानीय सरकारले मात्रै सबै काममा चाहिँ प्रत्येक वर्ष जस्तो ठुलो बजेट हाल्न पनि अलि अप्ठ्यारो हुँदो रहेछ। र मन त थियो एकदम ठुलै बनाऊ भन्ने, तर हामी प्रदेशमा पनि धाउनु पर्यो, त्यता पनि अलिकति बजेट माग्न हामी सबैजना लागि पनि रहेछौँ। केही बजेटहरू सानसानो 5 लाख 2 लाख जस्तो यस्तो सानो बजेटहरू त आउँछ, तर पालिकाले यसको संरचना बनाउनलाई अझै ठुलो बजेट हामीसँग चाहिन्छ। अघि हाम्रो अर्थ मन्त्रालयसँग जोडिनु भएको हाम्रो दाई आउनु भएको थियो, तेज दाई। अब उहाँहरूसँग पनि अहिलेको हामी अर्थमन्त्रीसँग पनि यो वर्ष हामीले भनेका थियौँ गत वर्ष, ल यसलाई अलिक ठुलै भोल्युममा चाहिँ बजेट हालिदिनु पर्यो दाइ, करिब 50 लाख बराबर जति पैसा भयो भने अथवा 20 लाखसम्म भयो भने पनि एउटा स्वरूपलाई अझै अगाडि बढाउन सकिन्छ। केही नभएको त होइन, अब यहाँ यतिको काम गरेछौँ, यसलाई अगाडि बढाउन सकिन्छ भन्ने रहेको छु। अब त्यति बेला अब उहाँहरूको त्यो बजेटमा यो पर्ने प्रक्रिया अलिकति भएन। अब यो वर्ष अझै हामी पहल कदमी गर्छौँ। अब तपाईँहरू सबै मिल्नु पर्यो। तपाईँहरू विदेशमा भएको विभिन्न सङ्घ संस्थाहरू छ, त्यो सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ साझेदारी गर्नु पर्यो कि सहयोग गर्नु पर्यो। स्थानीय सरकारका थुप्रै समस्याहरू छन्। हामीले त एउटा चाहिँ तपाईँको गर्भवतीदेखि लिएर तपाईँको मान्छे बितेको ठाउँसम्म त्यहाँसम्मको व्यवस्थापन गर्नुपर्नेछ। गर्भदेखिबाट मान्छेको च्यानसम्मको व्यवस्था स्थानीय सरकारप्रतिको अपेक्षा छ। त्यो भित्रको एउटा ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। हामीले अझै धेरै प्रयासहरू गरिरहेछौँ। त्यस कारणले हजुरहरूले समेत आफआफ्नो ठाउँबाट सबैले थोरै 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 पैसा जम्मा गऱ्यौँ भने यहाँ रहेका अधुरा संरचना हामीले बनाउन सक्छौँ। त्यसमा थोरै कुरा चाहिँ अब पालिकाले यत्रो कार्यक्रम अगाडि बढाएको छ, यसमा हजुरहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गर्न चाहन्छु। र।